नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले एकजना यस्ता सर्जकलाई निम्त्याएका छौँ। उहाँ नेपाली मौलिक बाजाप्रति उहाँको झुकाव रहेको छ। करिब 26 वर्ष अघिदेखि उहाँले नेपालको मौलिक बाजा धिमे बाजामा उहाँले आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। प्रशिक्षण पनि दिइरहनु भएको छ भने मौलिक बाजा संरक्षणमा पनि उहाँ जुट्नु भएको छ। धिमे बाजा भन्ने बित्तिकै नेवारी मौलिक बाजा हो र यो बाजा बजाउनको लागि कतिपय अवस्थामा महिलालाई निषेध पनि गरिएको थियो र यो चुनौतीलाई उहाँले स्वीकार गर्नुभएको छ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ मौलिक बाजा धिमेका सर्जक इन्दिरा लाछी मस्यौँ। स्वागत छ यहाँलाई।
हजुर हस्, नमस्कार।
कस्तो लागिरहेछ यो जुन एउटा नेपालको मौलिक बाजालाई यहाँले चाहिँ आत्मसात गरिरहनु भएको छ, निकै लामो समयदेखि यसमा तपाईँ तल्लीन हुनुहुन्छ।
हजुर।
पहिलो सुरुमा चाहिँ यो धिमे बाजाको छोटो परिचय सुनौँ न।
ए, धिमे बाजा। धिमे बाजा चाहिँ नेवार समुदायले बजाउने एक किसिमको बाजा हो। यो बाजाको कहाँबाट उत्पत्ति भयो भन्ने कुरा पनि म तपाईँलाई छोटो भन्न चाहन्छु। यो बाजा जुन पहिला महादेव हुन्छ नि, महादेव सुतिराखेको बेला ऊ जाने, जे सुतिराखेको बेला जब ऊ निदाइरहेको हुन्छ, निदाउने क्रममा चाहिँ अब महादेवले त डमरू बजाउँछ होइन, डमरू बजाउँछ। अनि जब ऊ सुतिराख्ने क्रममा उसले एउटा हातलाई चाहिँ नि यसो माथि राखेर एउटा खोक्रो त्यो रुखमा छ नि, एउटा खोक्रो रुखमा हात राख्न पुग्छ अरे कि उसले। अनि खोक्रो रुखको रुखमा हात राख्न पुगेपछि उसले सोध्छ अरे, यो खोक्रो यति मोटो यो खोक्रो रुखलाई पनि होइन यसरी नै डमरू जस्तै एउटा छालाले बेर्न पाए कुनै न कुनै एउटा बाजा उत्पत्ति हुन्छ होला, कुनै न कुनै एउटा बाजाको आवाज आउँछ होला भनेर उहाँले सोच्नुभएको थियो अरे। अनि त्यो सोचलाई चाहिँ अब उहाँले भनौँ न एउटा छाला बेरेर त्यसलाई चाहिँ धिमे भनौँ न छाला बेरेर एउटा ठुलो बाजाको रूपमा आएको र यसलाई चाहिँ पछि हुँदा चाहिँ धिमेको नाम रहन गएको भन्ने एउटा सानो किंवदन्ती रहेको छ।
भनेपछि यो धिमे बाजा जुन बेलामा महादेवले सृजना गरेको जस्तो पनि देखियो।
हजुर, सिर्जना, हजुर
अब तपाईँले 26 वर्ष यो धिमेमै तपाईँले बिताउनु भएको छ, धेरै तपाईँसँग अनुभव पनि छ र धिमे बजाउनको लागि चाहिँ कतिपय अवस्थामा महिलाहरूलाई प्रतिबन्ध जस्तो अथवा निषेध गरिएको पनि थियो।
हजुर हजुर।
त्यो बेलामा तपाईँलाई कुन कुराले चाहिँ उत्प्रेरणा जगायो जसले गर्दाखेरि तपाईँ महिला भएर धिमे बजाउनको लागि तपाईँ अगाडि आउनुभयो? त्यो बेला चुनौती कतिको थियो?
अब त्यो बेलाको चुनौती त एकदमै ठुलो चुनौती थियो। त्यो बेलाको समाजमा चाहिँ अब केटी मान्छेहरूले बाजा बजाउनु मात्रै होइन कि छुनु समेत हुँदैन भन्ने एउटा अन्धविश्वास थियो। त्यो अन्धविश्वासलाई चाहिँ अब मैले एउटा मेरो परिवारको सपोर्टको कारणले अनि त्यसपछि जुन मलाई सिकाउनु हुने गुरुको सपोर्टको कारणले चाहिँ आज म यहाँसम्म पुगेँ भनौँ। अब भन्नुहुन्थ्यो, अब क्लासहरू भइरहेको थियो होइन, त्यो क्लासमा चाहिँ अब जब क्लासहरू भइरहेको थियो, केटाहरूको क्लास भइराख्ने गर्थ्यो, जब त्यो क्लासहरू भइरहेको थियो अब त्यो सुन्दा सुन्दै नै मैले सिकेको हो सुरुमा त। अनि जब मैले सिकिसकेको कुरालाई चाहिँ अब मलाई पनि बजाउनु मन पर्यो होइन। अनि मैले बालाई आग्रह गरेँ, बालाई भने बा मलाई पनि अब जुन केटाहरूलाई दिएको बोल मैले पनि कोठासँगै बसेर प्र्याक्टिस गरेर बसेँ, मैले यो धिमेमा बजाउनु हुन्छ कि हुँदैन, बजाउँछु कि बा भनेर मैले सोधेको थिएँ। अनि बाले भन्नुभयो एकदमै हुन्छ, केही पनि फरक पर्दैन, तिमी एउटा केटी मान्छे भएर अहिलेसम्म हाम्रो समाजमा हाम्रो जुन अब हाम्रो कम्युनिटीमा चाहिँ केटी मान्छेहरूले बजाउनु हुँदैन भनेर जति पनि अन्धविश्वास फैलिएको छ, म त्यो कुरालाई चाहिँ विश्वास गर्नेवालामा छैन। ठिकै छ छोरी, तिमी पनि अहिलेबाट नै यो ग्रुपमा बसेर सिक्नु भनेर बाले भन्नुभयो र अनि गुरुको साथबाट पनि मैले त्यहाँबाट सिकेँ।
भनेपछि तपाईँले कति वर्षको उमेरमा चाहिँ यो धिमे समाउनु भयो अथवा बजाउन थाल्नुभयो?
हजुर, मैले चाहिँ 11 वर्षको उमेरमा, 11-12 वर्षको उमेरमा मैले सुरुवात गरेको थिएँ।
भनेपछि त्यो बेलामा खासमा के रहेछ त, महिलाहरूले चाहिँ त्यो बाजै बजाउनु नहुने, बाजाको ताल फरक पर्ने हो कि के हो?
अब त्यो बेलाको, हजुर होइन, त्यो बेला एउटा अन्धविश्वास कसैले पनि सिकेकै छैन। हरेक अब दाफा भजनहरूमा जान्छु, हरेक बाजाहरूमा हुन्छ, केटाहरू बाहेक कोही पनि हुँदैन। एउटा अन्धविश्वास भनौँ न, कसैले पनि गरेको छैन। अब नगरेको कारणले चाहिँ गर्नै नहुने होला भनेर सोच होला नि त होइन, त्यस्तो होला सायद।
भनेपछि अब तपाईँले चाहिँ जसरी धिमेलाई 11-12 वर्षको उमेरमा जुन एउटा चाहिँ आफूलाई बजाउन तपाईँले सुरुवात गर्नुभयो, यो धिमेमा तपाईँको लगाव चाहिँ केले तपाईँलाई यो भनौँ न यस धिमेपट्टि चाहिँ झुकाव बढायो? जस्तो अब नेपालमा त बाजाहरू धेरै छन्, मादल छ, सारङ्गी छ, तबला छ, होइन?
धेरै छन् हजुर।
नेपालको मौलिक बाजा मुर्चुङ्गा, बिनायो लगायतका कति छन् कति छन्।
हजुर।
यो धिमेमा तपाईँको झुकाव चाहिँ किन?
अब म नेवार समुदायमा जन्म भएको कारणले पनि होला सायद, होइन। अनि त्यसपछि घरमा मेरो परिवारै सबै यस्तै दाफा भजन, नौबाजा, धिमेमा एकदम पोख्त हुनुहुन्छ र अरूलाई सिकाउनु पनि हुन्छ, उहाँहरू गुरुहरू पनि हुनुहुन्छ। त्यो कारणले घरको माहौल, होइन, अब सधैँभरि बाजाको आवाज अनि त्यसपछि अब भजनहरू गर्ने त्यो आवाज पनि सुनेर होला, अनि त्यसपछि आफू नेवार भएको कारणले पनि होला सायद म अब यसमा झुकाव भएको सामाजिक परिवेशमा।
भनेपछि त्यो सामाजिक परिवेशमा तपाईँले त्यही नै देख्नुभयो, त्यही सुन्नुभयो, जसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यसमा झुकाव बढायो।
हजुर हजुर
अब धिमे पनि तपाईँले ल्याउनु भएको छ आज, पक्कै पनि हामी त्यो सुन्छौँ पनि, हेर्छौँ पनि, हाम्रा आम दर्शकहरूले पनि तपाईँको त्यो सुरलाई अवश्य पनि हेर्नुहुन्छ।
हजुर
तपाईँलाई म आग्रह गर्न चाहन्छु धिमे बजाउनको लागि।
ए
दर्शकबिन, आज हामीले एकजना यस्ता सर्जक, जुन सर्जकले विगत 26 वर्षदेखि यो धिमे बाजाको, जुन नेपालको नेवारी बाजाहरूको मध्ये मौलिक बाजा हो र यो बाजालाई उहाँले आत्मसात गर्नुभएको छ र एउटा जुन महिलालाई निषेध गरिएको थियो यो बाजा बजाउनको लागि, तैपनि उहाँले चुनौती स्वरूप आफूलाई प्रस्तुत गर्नुभएको छ, अगाडि ल्याउनु भएको छ नेपाली समाजमा र एउटा अन्धविश्वासलाई उहाँले चिर्नु भएको छ। अब उहाँको हामी एकछिन धिमे बाजा सुनौँ।
हस्, धन्यवाद।
पक्कै पनि निकै मिठो स्वरमा उहाँले यो धिमे बाजा बजाउनु भएको छ र यसमा जुन प्रयोग गरिएको एउटा चाहिँ आफ्नै हातले तपाईँले प्रयोग गर्नुहुन्छ भने अर्को चाहिँ त्यो सानो लट्ठी, घुम्रेको लट्ठी चाहिँ यो खासमा के हो?
हजुर हजुर।
यो लट्ठी चाहिँ केले बन्छ?
यो लट्ठी चाहिँ यसलाई चाहिँ पुचा भन्छ। पुचा, धिमेलाई चाहिँ पुचा बिना बजाउन सकिँदैन, पुचाले बजाउँछ। यो चाहिँ बाँसबाट बनेको हुन्छ। बाँसलाई भिजाएर 2-3 दिन भिजाएर अनि त्यसमा त्यो आकार आउने गरी त्यो बनाएको हुन्छ।
भनेपछि यसमा एउटा चाहिँ हातको साथ चाहियो भने एउटा चाहिँ एउटा पूजा चाहियो।
हजुर। एउटा चाहिँ हातबाट, एउटा चाहिँ पुचा चाहियो। हजुर।
अब यो यसको लागि जुन तपाईँले चाहिँ आफ्नो जीवन धेरै लामो समय यसमा व्यतीत गरिरहनु भएको छ, यहाँसम्म आइरहँदाखेरि यो जुन धिमे बाजामा तपाईँ लागिरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ? मैले केही गरिरहेको जस्तो लागिरहेको छ कि होइन, अर्कै चाहिँ सङ्गीत नै अर्कै समाउनु पर्थ्यो कि अथवा अर्को नै क्षेत्र समाउनु पर्थ्यो, कस्तो लागिरहेछ अहिले?
मलाई यो बाजा बजाएर यहाँसम्म आउँदा चाहिँ धेरै खुसी, धेरै गर्व लागिरहेछ। किनभने जति पनि हाम्रो नेवार समुदायको बाजाहरू छ, होइन, त्यो बाजाहरूलाई चाहिँ मैले सुरुवात गरेँ केटीहरूबाट, होइन। अब यदि मैले सुरुवात नगरेको भए यो समाजमा आजसम्म पनि केटीले नबजाउने थियो होला, सायद त्यही अन्धविश्वास थियो होला, हुन्थ्यो होला। मलाई एकदम गर्व लाग्छ अहिले यो समाज परिवर्तन भएको देख्दा, धेरै केटी मान्छेहरू बाटोमा आएर अथवा चाडपर्वमा अथवा कुनै फेस्टिभल प्रोग्रामहरूमा देख्न पाउँदा मलाई साह्रै खुसी लाग्छ, धेरै गर्व लाग्छ यो कुरामा।
भनेपछि अहिले तपाईँले जुन धिमे बजाइरहनु भएको छ यो समयमा, त्यो समयमा जुन तपाईँले 26 वर्षको अगाडि चाहिँ धिमे समाउनु भयो र अहिले धिमे समाउँदाखेरि समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ पहिला र अहिले चाहिँ?
अहिले त धेरै फरक। जुन बेला म पहिला बजाउँथेँ त्यो बेला एकदमै नकारात्मक कुराहरू र सकारात्मक पनि छन् कोही मान्छेहरू होइन, तर धेरै जसो चाहिँ नकारात्मक थियो त्यो बेला। एउटा केटी मान्छेले बजाएर के नै गर्न सक्थ्यो र, जुन अन्धविश्वास थियो पहिला समाजमा, जुन बेला केटी मान्छेले बजाउनु हुँदैन भन्ने कुरा चाहिँ एउटा इन्दिराले बजायो, एउटा उसको परिवारले उसलाई सपोर्ट दियो, यो चाहिँ गर्न नहुने थियो भनेर त्यो बेला यसरी पनि कुरा काट्थ्यो र कि अब केटी मान्छेहरूले के नै गर्न सक्ला र के गर्न सकिँदैन भन्ने कुरा थियो। तर आखिरमा त्यो होइन, तर केटी मान्छेहरूले बजाउनु हुँदैन भनेर केमा नै लेखेको छ र होइन। अब त्यो कुरालाई चाहिँ अब मैले चुनौती दिँदै अब अहिले म यहाँसम्म आइपुगेँ। अब हरेक कुराबाट धेरै भनौँ न समाज होइन, दर्शकबिनहरूले पनि धेरै मन पराइदिनु भएको छ र धेरै राम्रो कुरा नै भन्नुहुन्छ।
भनेपछि परिवारबाट चाहिँ सपोर्ट नै भएरै यो अवस्थामा आउनु भएको हो।
हजुर,
सुरुवातमै छ परिवारले के अलिकति त्यसमा केही अवरोध गरेको थियो कि होइन, उहाँहरूको प्रोत्साहनै थियो?
छैन, होइन, उहाँहरूको प्रोत्साहनै थियो। अब म सिक्दा अब 11-12 वर्षको उमेर थियो होइन। अब त्योभन्दा सानो बेला, त्योभन्दा सानो उमेरमा त अब पढ्ने, खेल्ने, चञ्चल गर्ने उमेरै थियो होइन। अनि अब एक समय भनौँ न, एक समय चाहिँ धिमे बाजाको क्लास चाहिँ हाम्रो घरमा आएर चाहिँ बाहिरबाट गुरु आउनुहुन्थ्यो त्यो धिमे बाजा सिकाउनको लागि। अब त्यो समयमा मात्रै मैले के अरे अब मलाई सिक्न इन्ट्रेस्ट लाग्यो भनौँ न। अब अरूलाई सिकाएको सुन्दा सुन्दा मैले सिकेँ। त्योभन्दा अगाडि त बाहरू हजुरबाहरू त नौबाजा डाफा भजनहरू त गर्नुहुन्थ्यो, तर घरमा सिकाउने बाहिरको ग्रुपबाट ल्याउनु भएको छैन। त्यो कारणले चाहिँ अब मैले सुन्न मात्र सुनिरहन पाएँ र सिक्ने ग्रुप, सिकाउने ग्रुप नभएको कारणले चाहिँ मैले त्यो बेला सिक्न सकिनँ। अब जब धिमेको क्लास भयो अनि त्यसपछि बाहिरबाट सिक्ने र सिकाउने आउनुभयो, अनि उहाँलाई दिएको बोलहरू रेगुलर दिनुहुन्छ नि, उहाँलाई दिएको बोलहरू चाहिँ अब सुनेरै सिकेको हो।
भनेपछि अब यो धिमे चाहिँ अघि तपाईँले एउटा हामीलाई बजाएर पनि सुनाउनु भयो, देखाउनु भयो, यो चाहिँ यसको प्रकार होला नि, धिमेको नि प्रकार होला, यसको ताल पनि होला होइन, के के हुन्छ धिमेको ताल र प्रकारहरू?
हजुर। अब धिमे चाहिँ दुई प्रकारको हुन्छ। एउटा यही ठुलो भर्खरै मैले सुनाएँ होइन, यसलाई चाहिँ धिमे, यसलाई चाहिँ यो चाहिँ आकारमा चाहिँ ठुलो हुन्छ। अनि अर्को चाहिँ धिमेचा भन्ने हुन्छ।
हजुर।
धिमेचा भनेको एउटा सानो आकार हुन्छ, यो धिमेभन्दा अलि सानो आकार हुन्छ, तर त्यो पुच्चाले बजाउँदैन, हातले बजाउँछ। तर यो धिमेचा चाहिँ अब कुनै त्यस्तो फेस्टिभलहरूमा चाहिँ एउटा निश्चित ठाउँ ओगटेर एउटा निश्चित ठाउँमा बसेर मात्र बजाउँछ भने यो धिमे ठुलो खालको धिमे चाहिँ अब बाटोमा जाँदा होइन, उठेर उठेर बजाउँछ, यसको आवाज पनि ठुलो हुन्छ।
भनेपछि धिमेचा, अब हामी एकैछिन धिमेचा के हो त्यो पनि सुनौँ।
हजुर हजुर
पक्कै पनि यो धिमेभन्दा अलिकति सानो हुन्छ, सानो आकारको धिमेचा बजाउनलाई म अनुरोध गर्न चाहन्छु यहाँलाई, जुन तपाईँले ल्याउनु भएको पनि छ होइन।
हजुर।
दर्शकवृन्द, हामीले आजको कार्यक्रममा धिमे बाजाका सर्जक, त्यसै गरी प्रशिक्षक, निकै लामो समयदेखि उहाँले यो नेपालको मौलिक बाजालाई उहाँले चिनाउन खोजिरहनु भएको छ। नेपालको पहिचान भनेकै नेपालका मौलिक बाजा पनि एक हो र जसलाई एउटा महिला भएर पनि आफूले यो समाजमा केही परिवर्तन गर्नुपर्छ र अन्धविश्वासलाई चिर्नुपर्छ भन्ने उद्देश्यले यस क्षेत्रमा उहाँ लागिरहनु भएको छ। उहाँले धिमेचा राखिसक्नु भएको छ। कृपया
तपाईँले यसलाई धिमेचा भन्नुभयो, तर मैले आज धिमेचा चाहिँ बोकिनँ, मैले चाहिँ यो अर्कै बाजा हो। यो बाजा चाहिँ न्याखिङ बाजा।
यो के हो त? न्याखी। हजुर, न्याखी भनेको यो नेवारी नाम हुनसक्छ सायद, यसलाई के?
हजुर, न्याखिङ। सायद यो नेवारी नामै हुनसक्छ, अब त्यो बेला राखिएको नाम हो होइन।
हजुर,
यो न्याखिङ
यसलाई नेपालीमा भन्न मिल्छ? नेपाली न्याखी नै हो अवश्य।
छैन, यसको वर्डै छैन, न्याखिङ नै भन्छ यसलाई। अनि यो न्याखिङ बाजा चाहिँ मैले अघि पनि भने नौ बाजा, नौ बाजा भनेको नौ थरीको बाजाहरू हुन्छ।
हजुर,
त्यो नौ थरीको बाजा अन्तर्गत पर्ने चाहिँ यो न्याखिङ बाजा हो। यसलाई चाहिँ अहिले तपाईँले नौ बाजामध्ये एउटा बाजा यो।
नौ बाजामध्ये एउटा चाहिँ यो न्याखी।
तर यो धिमे जुन अघि मैले ठुलो धिमे बजाएँ, यो चाहिँ नौ बाजा अन्तर्गत पर्दैन, धिमेचा मात्रै पर्छ।
हजुर,
अहिले यो चाहिँ न्याखिङ बाजा हो। म न्याखिङ बाजा सुन्छु।
ओके।
बजाउनु भयो यहाँले। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ धिमे बाजाका सर्जक र प्रशिक्षक इन्दिरा लासी मसी। उहाँले जुन यो पछिल्लो समयमा बजाउनु भएको न्याखी, यसलाई हामीले अघि धिमेचा भनेका थियौँ, तर उहाँले धिमेचा ल्याउनु भएको रहन्छ। यसलाई चाहिँ हामीले कुन बेलामा चाहिँ प्रयोग गर्छौँ?
यो न्याखिङ बाजा चाहिँ पहिला जुन त्यो बेलाको समयमा एउटा कुनै पनि सन्देशहरू दिनुपर्दा यो न्याखिङ बाजा बजाएर सन्देश दिइन्छ भन्ने एउटा विश्वास रहेको छ। अहिले आएर चाहिँ अब जुन भक्तपुरमा चाहिँ अब भक्तपुरमा मात्र नभनौँ कि नेवार समुदायमा हरेक किसिमको चाडपर्वहरूमा होइन, त्यस्तो बेलामा चाहिँ यो बाहिर बजाउने चलन गरी चलिन्छ।
भनेपछि तपाईँले अहिले प्रशिक्षण पनि दिइरहनु भएको छ होइन, स्कुलमा तपाईँले सिकाउनु पनि हुन्छ।
हजुर।
कतिको सङ्ख्यामा तपाईँले चाहिँ प्रशिक्षण दिइरहनु भएको छ त उसो भए?
ए मैले सङ्ख्यामा त ठ्याक्कै भन्न सकिएन होइन। अब मैले हरेक इन्स्टिच्युटहरूमा होइन, हरेक सङ्घ संस्थाहरूमा, विद्यालयहरूमा प्रशिक्षण दिँदै आएको छु र मैले आफ्नै घरमा पनि प्रशिक्षण गर्दै आएको छु।
भनेपछि सिक्ने मान्छेहरूको उत्साह चाहिँ कतिको छ?
उत्साह त एकदमै छ उहाँहरूको उत्साह। उहाँहरूलाई एउटा इच्छा भएर होइन, एउटा उहाँहरूको भनौँ न नेवारी बाजाप्रति माया भएर त उहाँहरूले सिक्नुभयो। एकदमै सकारात्मक पक्षमै छन् सबैजना सिक्ने स्टुडेन्टहरू।
भनेपछि तपाईँको उमेरमा जुन तपाईँले सिक्नुभयो नि 11-12 वर्षको उमेरमा, अहिले सिक्नेहरूको उमेर चाहिँ कतिको छ?
अहिले मसँग सानोदेखि ठुलोसम्मै छ। अब सानोमा चाहिँ मैले 7-8 वर्षको बच्चादेखि लिएर 40-45 वर्षसम्मकोलाई पनि मैले सिकाउँदै आएको छु।
अनि 7 वर्षदेखिको बच्चाहरू पनि तपाईँसँग चाहिँ सिक्दै हुनुहुन्छ भने यो धिमे बजाउनलाई त अलिकति फेरि यो साइज यसको अलिक ठुलो हुँदो रहेछ, अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हो। अब त्यो धिमे जुन त्यो अब उमेर अनुसारको पनि बनाउन सकिन्छ होइन। एउटा अब उमेर अब सानो 7 वर्षको बच्चालाई ठुलो धिमे बाजा बोकेर पनि सुहाउँदैन होइन, त्यही अनुसारको सानो खालको धिमे बजाइदिने, धिमे बनाउन लगाउने होइन, त्यो अनुसारको बजाउन सकिन्छ।
भनेपछि उमेर अनुसारको होइन, शारीरिक बनौट अनुसार नै हामीले
तर यसको बनावट त ठुलै हो होइन, बनावट त धिमे भनेपछि ठुलै हुन्छ, तर उमेर अनुसार पनि मिलाउन सकिन्छ।
त्यसलाई मिलाउन सकिन्छ। अब तपाईँले चाहिँ यो धिमेलाई तपाईँले प्रवर्धन र तपाईँले चाहिँ आत्मसात गरिरहनु भएको छ, यसको चाहिँ बजाउँदाखेरि तपाईँले कुन कुन देशमा गएर बजाउनु भयो, तपाईँलाई कतिको अफर आइरहेको छ, यसलाई यसको बढोत्तरी गर्नको लागि तपाईँले के के गर्नुभएको छ जानकारी पाउनु?
हो। अब हाम्रो यो धिमे बाजा एउटा भक्तपुरमा मात्र सीमित नभइकन, एउटा जातिमा मात्र सीमित नभइकन यो सिङ्गो राष्ट्रको एउटा बाजाको रूपमा हामीले लिनुपर्छ। हामी प्रोग्रामहरूमा जान्छौँ, एउटा नेपालको प्रतिनिधि गरेर प्रोग्राममा जान्छौँ विदेशमा, र विदेशमा पनि इटली होइन, अनि त्यसपछि इटलीमा गएँ, अनि त्यसपछि जर्मन, अस्ट्रिया, त्यसपछि थाइल्यान्ड, अनि इन्डियाको सिक्किम, असम, यो ठाउँमा गएर चाहिँ हाम्रो आफ्नो बाजालाई चाहिँ प्रस्तुत गरेँ। अब त्यहाँ पनि हाम्रो बाजा, हामी त्यहाँ भन्छौँ कि हामी नेपालबाट, अब उहाँ थाहा छ होइन, हामी नेपालबाट चाहिँ यो यो किसिमको बाजाहरू लिएर आएका छौँ भनेर हामी भन्छौँ, त्यहाँ उद्घोषण हुन्छ होइन। हामीलाई यो बाजाहरू त्यहाँ सबैको सामु बजाउनु पाउँदा धेरै खुसी लाग्छ।
भनेपछि धेरै विदेशमा समेत तपाईँले चाहिँ यो धिमेलाई चाहिँ चिनाउनु भएको छ, नेपाललाई चिनाउनु भएको छ।
हजुर।
के भन्छ त्यहाँ जुन नेपालीहरू पनि धेरै विदेशमा चाहिँ नेपालीहरू पनि रहेका छन्, उनीहरूको भनाइ चाहिँ के पाउनुभयो यहाँले?
हो। अब उहाँहरू एकदम जुन अब विदेशमा बसिरहेका छन् नेपालीहरू, उहाँहरू हामीलाई देख्ने बित्तिकै अथवा हाम्रो बाजा त्यहाँ देख्ने बित्तिकै उहाँहरू यति एकदम एकदम के भन्ने अब धेरै खुसीले गर्व हुन्छन् कि, खुसीले गर्व हुन्छन्।
खुसीले गदगद।
उहाँहरूको खुसी सीमै हुँदैन कि, यति खुसी हुन्छन् उहाँहरू। अनि अब हाम्रो बाजालाई चाहिँ यसरी हाम्रो नेपालको प्रतिनिधि भएर तपाईँहरू यहाँसम्म आउनुभएको छ, हामीलाई धेरै गर्व लाग्छ, धेरै खुसी लाग्छ, तपाईँहरूप्रति हाम्रो धेरै सम्मान छ भनेर यस्तो कुराहरू गर्नुहुन्छ।
यो धिमेलाई चाहिँ अलिकति पूजा गरेर पनि बजाउनु पर्ने भन्ने कतिपय अवस्थामा मैले सुनेको पनि छु होइन।
हजुर हजुर हो।
यसको यो बजाउने कति कतिखेर चाहिँ धिमे, अघि तपाईँले न्याखी पनि बजाउनु भयो होइन, कुन कुन बेलामा बजाइन्छ यसबारेमा अलिकति जानकारी पाउनु?
हजुर। यो धिमे मैले सिकेको चाहिँ यस्तै पूजा गरेरै सिकेको है। अब समय परिवर्तनसँगै यसलाई पनि अलि चेन्ज भएको हो होइन। अब सुरुमा सिक्दा चाहिँ यसलाई पूजा गरेर एउटा के अरे केही दिनु हुँदैन रे, कुन कुन बार मिलाएर पनि सिक्नुपर्छ। जस्तै बिहिबार होइन, आइतबार के हो मलाई एक्ज्याक्ट याद भएन त्यो बारहरू, त्यो बार मिलाएर सिक्नुपर्छ। र नासदेव भन्छ, नासदेव भनेको एउटा नित्यनाथ हो। त्यो भगवान्लाई चाहिँ पूजा गरेर अनि त्यसपछि मात्र सिकिन्छ। अनि अब हरेक नयाँ बोलहरू दिने बेलामा त्यस्तै भगवान्लाई पूजा गर्ने होइन, त्यसरी चाहिँ सिकिन्छ। तर अहिले चाहिँ अलि फरक भएको छ। तर हुन त त्यस्तो तरिकाले पनि सिकाउन सकिन्छ, तर अहिलेको समय भनेको अलि व्यस्त समय भनौँ न, विद्यार्थीहरू पनि समय हुँदैनन् विद्यार्थीहरूसँग पनि होइन। अनि त्यो कारणले चाहिँ अब अहिले स्कुल स्कुलमै यस्तो घर के स्थानीय पाठ्यक्रम भनेर हाम्रो भक्तपुर नगरपालिकाले राखिदिएको कारणले चाहिँ अब स्कुलमै सिक्न पाउने अवसर पायो।
हजुर। भने यसलाई चाहिँ कुन कुन बेलामा जस्तो अब दसैँमा हामीले मङ्गल धुन बजाउँछौँ होइन, तिहारमा तिहारको धुन छ भने जस्तै यसको पनि कुनै विशेषता केमा बजाइन्छ विशेष गरेर त्यस्तो केही छ?
अब यो त त्यस्तै हो, चाडपर्वहरूमा बजाइन्छ होइन। अनि त्यसपछि अब कुनै त्यस्तै व्रतबन्धहरूमा पनि बजाइन्छ। त्यही
भने नेपाली गीत सङ्गीतमा धेरै अरू सङ्गीतका जुन सुरहरू त्यसमा प्रयोग गरिन्छ, यो धिमेको प्रयोग चाहिँ हामीले कतिको पाउँछौँ?
अहिले बिस्तारै धिमेको प्रयोगहरू पनि बिस्तारै गीत सङ्गीत भनौँ न, एउटा गीतहरूमा पनि यसलाई मिक्स गर्दै ल्याएको छ। जस्तै फ्युजन भनौँ न, फ्युजन तरिकाले हरेक गीतहरूमा होइन, हरेक म्युजिकहरूमा यो नेवारी बाजाहरूलाई पनि समावेश गरेर एउटा छुट्टै तरिकाको धुनहरू निकालेको छ,
हजुर, भने सुरुवात चाहिँ बिस्तारै हुँदैछ।
हुँदैछ। अब जस्तै भनौँ, तपाईँलाई भन्छु एउटा कुटुम्ब ब्यान्ड है, अब उहाँहरूले पनि हाम्रो नेपाली मौलिक बाजाहरू बजाउनुहुन्छ होइन। अब उहाँहरूले पनि हाम्रो सबै नेपाली बाजाकै प्रयोग गरेको छ। धिमे नेवारी, उहाँहरूले नेवारी मात्रै होइन कि हरेक सबै जातिले बजाउने नेपाली बाजाको प्रयोग गर्नुभएको छ। र मैले पनि केही कार्यक्रमहरूमा, एउटा कन्सर्टहरूमा, जस्तै अब 1974 AD, 1974 AD होइन, अनि त्यसपछि अब जस्तै कुटुम्बसँग नै भनौँ, यस्तोसँग कम्बाइन गरेर बजाउन।
तपाईँसँग धेरै कुराकानी गर्ने रहर हुँदाहुँदै पनि हामीले समय पनि ख्याल गर्नुपर्ने हुन्छ। स्टुडियोमा आइदिनु भयो, जुन आफ्नो दुईवटा ताल पनि हामीलाई सुनाइदिनु भयो, जुन आफ्नो अनुभव पनि यहाँहरूले आम दर्शकहरूलाई चाहिँ सुनाइदिनु भयो। एउटा महिला जुन निषेध गरिएको थियो त्यस क्षेत्रमा तपाईँ अगाडि बढ्नु भएको छ। तपाईँको यो जुन एउटा लगाव निरन्तर कायम रहोस् र देश चिनाउने क्रममा तपाईँको पाइलाहरू अगाडि बढुन्, हाम्रो शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इन्दिरा लासी मस्यु, नेपालमा पहिलो महिला जुन धिमे वादक र एउटा सर्जक पनि हुन्छ र प्रशिक्षण पनि दिँदै आउनुभएको छ। एउटा त्यो कालखण्ड जुन कालखण्डमा नेपाली महिलाहरूलाई सीमित घेरामा राखिएको थियो र त्यो चुनौतीलाई पार गर्दै उहाँले धिमेलाई आत्मसात गर्दै अहिले नेपालको मौलिक बाजालाई चिनाउने कार्यमा तल्लीन हुनुहुन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, जुन कार्यक्रममा यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।